च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँले नेपाली युट्युब एन्ड सोशल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। सो नमस्कार सबैजनालाई, म कान्छी रेक्स र स्वागत छ तपाईँलाई आजको हाम्रो नयाँ भिडियोमा। सो सुरुबाट यो म्याटरलाई चाहिँ टोटल्ली डिटेलमा बुझौँ है त। सबै कुराहरू चाहिँ कसरी स्टार्ट भएको थियो भन्दाखेरि साजन श्रेष्ठ, सुजन जिम्बा र उत्सव सापकोटाको चाहिँ सुशान्त प्रधानको युट्युब च्यानलमा चाहिँ एउटा पोडकास्ट आउट भएको थियो र त्यो पोडकास्टमा चाहिँ साजन श्रेष्ठले कुमार सागरको गीत गाउनु भएको थियो र त्यो क्लिप चाहिँ पुरै सोशल मिडियाहरूभरि चाहिँ एकदमै भाइरल भएको थियो। सुरुमा त तपाईँहरू त्यो क्लिप चाहिँ हेर्नु होला।
पडबाट सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
रेडियो किन त रेडियो?
कुमार सागर।
ल ल ल ल।
गाए गाए गाए, बवाल हो यार।
मैले अघि भने नि।
के?
के अरे, मुटुमा लागेर अरे।
मुटुमा लागेर, ए ल, त्यस्तै हुँदो रहेछ यार। म अहिले पो रियलाइज गरेँ मैले यार है। तर होइन, कुमार सागर लेजेन्ड हो।
बवाल यार।
बवाल हो नि कुमार सागरमा आएको। त्यो मान्छेकोमा सिम्प्लिसिटी चाहिँ मन पऱ्यो क्या है। सिम्प्लिसिटी बवाल त्यो मान्छेको।
र यो क्लिपले गर्दाखेरि चाहिँ कुमार सागरको फ्यान्सहरू चाहिँ साजन श्रेष्ठमाथि चाहिँ एकदमै एङ्ग्री हुनुभएको थियो, किनभने यो क्लिप हेरेर चाहिँ धेरै मान्छेहरूले चाहिँ साजन श्रेष्ठले चाहिँ कुमार सागरलाई मोक गरेको भनेर भनिरहेका थिए, जसले गर्दाखेरि चाहिँ साजन श्रेष्ठले चाहिँ थुप्रै हेटहरू चाहिँ पाउनु भएको थियो। र रिसेन्टली येलो टिभीमा साजन श्रेष्ठको एउटा पोडकास्ट आउट भएको थियो, जहाँ चाहिँ साजन श्रेष्ठले आफू कुमार सागरको फ्यान रहेको भनेर बताउनु भएको थियो, एज वेल एज आइरहेको हेटरको बारेमा नि कुरा गर्नुभएको थियो।
तपाईँलाई मलाई एउटै रहेछ यार है।
मैले अस्ति पनि भनेको थिएँ त, हान्छ न सेम सेम जस्तै लाग्छ कि मलाई।
श्रेष्ठ पनि पऱ्यो क्या।
एसएसबाट पनि आउँछ।
एसएसबाट एसएस लमा कसम कस्तो मिलेको।
त्यो
त्यही यार, अब मैले पनि अब के भने, बिहानै गाली खाएर आएछु होइन। म त अब यार मलाई कहिले कस्तो लाग्छ यार, कसरी मन नपराउनु कि मलाई जस्तो लाग्छ यार कहिले यार। मलाई बिहान आज त्यो ठटायो क्या। रिसेन्टली त्यो सुशान्त दाईको पोडकास्ट गराएँ, अनि त्यहाँ मैले कुमार सागर ब्रोको गीत गाएँ नेवार टोनमा होइन। अब म गर्नलाई गएको होइन, मलाई अति नै मन पर्यो कुमार सागर, उसको म्युजिकहरू। पहिला म सुन्दैन थिएँ बरु पछि, तर यो हुन्छ नि उसको म्युजिकहरू सुन्दै गएपछि अर्कै अथेन्टिसिटी छ क्या उसको म्युजिकमा। मतलब एकदमै ट्रेडिसनल म्युजिक छ नि त। सिन्स अब म पनि नेवारै नै हो, अनि मैले पनि त्यस्तो बाजाहरू सुनेको छु। उसले चाहिँ नि त्यो अहिले अर्बन इन्स्ट्रुमेन्ट पनि छ, तर त्यो पुरानो इन्स्ट्रुमेन्टहरूमा कस्तो मजाले हुन्छ नि, फाइन क्राफ्ट हो क्या त्यो चाहिँ होइन उसको। अनि म चाहिँ अति नै फ्यान हो, म त अब सो पनि जाँदैछु। अनि म एउटा मेरो एडमायर गरेर हो। अनि सुशान्त दाईकोमा मैले यत्तिकै अब गाएँ, अब कमेन्ट हेर्छु गाली खाइरहेछ है, हुन्छ नि। अब के हो यो क्या, मलाई त म खै म मान्छे त्यस्तो रिस उठ्दैछु कि हुन्छ नि, मान्छेले मलाई मनै नपराउने हो कि, म त के हो के हो कि अब के गरौँ भन्ने टाइपको क्या। बिहान मलाई खासै त्यस्तो कमेन्टहरूले इफेक्ट पर्दैन थियो, तर अब त्यो बिहानै त्यस्तो देखेँ होइन, अनि कस्तो त्यो अब अति नमजा लाग्यो। नमजा भन्दा अब म फेरि मैले कम्प्लेन गर्न मिल्दैन क्या।
सागरको फ्यान रहेको र यसै एडमायरर गाएको पनि भन्नुभएको। यति मात्र नभएर साजन श्रेष्ठले आफ्नो युट्युब च्यानलबाट पनि यो कुरालाई लिएर माफी पनि माग्नु भएको थियो र आफू कुमार सागरको फ्यान रहेको भनेर फेरि पनि बताउनु भएको थियो।
Get your choose from over two.
र आफू कुमार सागरको फ्यान रहेको भनेर फेरि पनि बताउनु भएको थियो।
नमस्कार सबैजनालाई, म सजन श्रेष्ठ। अनि अहिले एक दुई दिन भयो एउटा मेरो भिडियो पोडकास्टको एउटा क्लिप चाहिँ भाइरल भइरहेको छ, जहाँ चाहिँ मैले कुमार सागरजीको एउटा गाना गाएको थिएँ होइन। त्यहाँ चाहिँ अब अलिकति नेवारी टोन मिसाएर गाएको थिएँ, जुनले गर्दा चाहिँ धेरैजनाले चाहिँ के सोच्नुभयो भनेदेखि चाहिँ मैले कुमार सागरजीलाई चाहिँ जिस्काएर गाएको भनेर चाहिँ बुझ्नु भएछ होइन। तर त्यसपछि मैले कुमार सागरजीको एकदमै तारिफ पनि गरेको थिएँ, because म आफै पनि कुमार सागरजीको लास्टै ठुलो फ्यान हो। लास्ट टाइम एलओडीमा सो हुँदा पनि म गएको हो होइन। सो त्यो मेरो इन्टेन्सन चाहिँ उहाँलाई हुन्छ नि जिस्काउने, हर्ट गर्ने, त्यो मेरो कदापि पनि होइन, किनकि मेरो आफ्नै एउटा फेभरेट आर्टिस्ट हो कुमार सागर होइन। मैले फेरि यो अहिले भिडियो बनाइसकेपछि भनेको भन्दा पनि मैले अरू ठाउँमा पनि मेरो आफ्नै पोडकास्टमा पनि धेरैचोटि भनिसकेको छु यो चिजहरू होइन। सो तर अब त्यो मेरो भिडियो चाहिँ अब सर्कुलेट भइरहेछ, मान्छेहरूले चाहिँ मैले कुमार सागरलाई जिस्कायो होइन, नेवारी टोनमा कुमार सागरलाई मैले जिस्कायो, यो अलिकति भएन भनेर धेरैजनाले चित्त दुखाइरहनु भएको छ। त्यसको लागि चाहिँ अब मेरो इन्टेन्सन